मार्क वाटको शतकमा कर्णालीको शानदार जित। कर्णाली याक्सका ओपनर मार्क वाटले विस्फोटक ब्याटिङ गर्दै शतक बनाएपछि कर्णाली याक्सले लुम्बिनी लायन्समाथि 9 विकेटको शानदार जित दर्ता गरेको छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा कर्णाली याक्सको यो पहिलो जित हो। लुम्बिनी लायन्सले दिएको 157 रनको लक्ष्य कर्णालीले 12.2 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। कर्णालीका लागि ओपनर मार्क वाटले अपजित रहँदै 114 रन बनाए। उनले 44 बल खेल्दै 6 चौका र 12 छक्का प्रहार गरे। उनले बाउन्ड्रीबाटै 96 रन जोडेका थिए। यस्तै विलियम बोसिस्टोले 20 बलमा अपजित 29 रन बनाए। ओपनिङमा प्रमोट भएका मार्क वार्डले पहिलो विकेटका लागि प्रियाङ्क पञ्चालसँग 3.5 ओभरमा 38 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। पहिलो खेलमा 90 रन बनाएका पाञ्चल आज 12 रन बनाएर आउट भए। लुम्बिनीका शेर मल्लले जेजे स्मिथबाट पाञ्चाललाई क्याच आउट गराए। त्यसपछि वान डाउनमा आएका विलियम बोसिस्टोसँग मार्क वार्डले अर्को राम्रो साझेदारी गरे। वार्डले लुम्बिनी विरुद्ध विस्फोटक ब्याटिङ गर्दै लुम्बिनीका बलरहरूमाथि हाबी बने। दोस्रो विकेटका लागि वाट र बोसिस्टोले शतकीय साझेदारी गरे। बलिङमा लुम्बिनीका शेर मल्लले मात्र 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 156 रन बनाएको थियो। 49 रनमा रहेका बेला रोहितलाई कर्णालीका कप्तान सोमपाल कामीले आउट गरेका थिए। रोहितले 43 बल खेल्दै 4 चौका र 2 छक्का प्रहार गर्दै 49 रन जोडे। रुबेन ट्रम लम्यानले 13 बलमा अपजित 28 रन योगदान गरे। उनले 1 चौका र 3 छक्का प्रहार गरे। यस्तै जेजे स्मिथले 14 बलमा 2 चौका र 1 छक्का मद्दतमा 23 तथा डार्सी सर्टले 19 रन जोडे। अन्य ब्याटरको प्रदर्शन सम्झन लायक रहेन। पहिलो 10 ओभरमा कर्णालीका लागि नन्दन यादवले 2 तथा सोमपाल कामी, गुलसन झा, मार्क वाट, युवराज खत्री र विपिन शर्माले 1-1 विकेट लिए। यो सँगै कर्णाली याक्स र लुम्बिनी लायन्सको खेल तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।